विषयमा ओलीको विरोध। ओलीले एमसीसी संसदमा पेश गर्नुहोस् भन्दा देउवाले समर्थन गरेर टाउको हल्लाए। असाधारण जनमतबाट म फेरि आउँछु केपी शर्मा ओली। गौर हत्याकाण्डका आयोजक को हुन् छानबिन गर्नुहोस् केपी शर्मा ओली। कुलमान घिसिङलाई नियुक्ति गर्ने प्रस्ताव अस्वीकार, अब कसरी आउलान् त कुलमान, यसको पुरा जानकारी। ओलीको नयाँ भेरिएन्ट, सत्तामा टिक्न भारत प्रश्न। बालकोट पुगेपछि राष्ट्रवादी भ्रष्टाचारलाई कारवाही गर्नको लागि संसदीय समिति बनाउन रमेश जङ रायमाझीको माग। बिथोलियो एमाले एकता प्रयास, माधव नेपाल पक्ष भन्छ ओलीले विभाजनको बाटो रोजे, कसैको टाङमुनि छिर्नेवाला छैनौ माधव कुमार नेपाल। ओलीलाई औँला ठडाएका देउवा अन्तत ओलीसँग नै निरीह देखिए। मेरो दलबाट घाटा भए पनि सौला हिरिक्क भइसकेकालाई मन्त्री बनाइदिनुहोस् अध्यक्ष ओली। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई लोकल अपडेट टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो कहाँदेखि कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, कृपया झर्को नमानी कमेन्ट बक्समा सानो कमेन्ट छोडी यो भिडियोलाई एउटा लाइक गर्न भने नबिर्सनुहोला। अब भने पुरा समाचार। शेरबहादुर देउवाको सरकारले नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनः नियुक्ति गर्ने प्रक्रिया अगाडि बढाएको छ। तर सरकारले प्रक्रिया अगाडि बढाएको प्रति पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। अध्यक्ष ओलीले मंगलबार संसदमा बोल्दै विद्युत प्राधिकरणमा जो व्यक्ति जुन संस्थामा लामो समय काम गर्दै बढुवा हुँदै आएको व्यक्तिलाई दबावमा हटाएर आफ्नो मान्छे नियुक्त गर्न खोज्नु गलत भएको बताएका छन्। उनले भने कार्यरत संस्थामा नै लामो समय काम गरेर बढुवा हुँदै कार्यकारी ठाउँमा पुगेकालाई दबाब दिएर संस्थाबाट हटाउन खोजिएको यो राम्रो कुरा होइन। यसै गरी गैर संवैधानिक काम गर्दै जाने हो भने देशमा बवन्डर मचाउने ओलीले चेतावनी दिएका छन्। सरकारले नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङलाई नियुक्ति गर्ने ठाडो प्रस्ताव अस्वीकार गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले लगेको ठाडो प्रस्तावलाई अस्वीकृत गरेको हो। मन्त्री भूषालले प्रधानमन्त्री शेरबहादुर देउवाले गत साता विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिङलाई पुनः नियुक्ति गर्ने प्रक्रिया सुरु गर्न निर्देशन दिएपछि सोमबार मन्त्री परिषदमा प्रस्ताव पेश गरेकी थिइन्। प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्य कार्यरत रहेको अवस्थामा नै मन्त्री भूषालले आफ्नै मन्त्री परिषदमा प्रस्ताव लगेकी हुन्। कार्यकारी निर्देशक शाक्यलाई बर्खास्त गर्ने प्रक्रिया अगाडि बढाउन केही दिन अगाडि मात्रै ऊर्जा जलस्रोत तथा सिँचाइ सचिव देवेन्द्र कार्कीलाई मन्त्री भूषालले निर्देशन दिएकी थिइन्। शाक्यलाई विशिष्ट श्रेणी सचिवको सरुवामा सुविधा दिने गरी मन्त्रालय अन्तर्गत जल तथा ऊर्जा आयोगको सचिवमा कागज सरुवा गर्ने तयारी थियो। यसरी तान्न एक त मन्त्रालयमा सचिव स्तरको पद रिक्त हुनुपर्छ, अर्को त्यो अनुसार सेवा सुविधा दिने कानुनी व्यवस्था गर्नुपर्छ। अर्कोतर्फ प्राधिकरणबाट काजमा तानेपछि शाक्यको कानुन र कार्यकारी निर्देशक पद यथावत रहन्छ। यस्तो अवस्थामा कि त्यही को वरिष्ठताको उपकार्यकारी निर्देशकलाई निमित्त र काम तोक्नुपर्छ वा सरकारको अर्को व्यवस्था नभएसम्मको लागि भनेर सरकारकै सचिव स्तरको अधिकारी पठाउनु पर्ने हुन्छ। केपी ओली नेतृत्वको सरकारले 27 माघ 2077मा नियुक्त गरेको हितेन्द्र शाक्यलाई मन्त्री भूषालले कार्यकारी निर्देशकबाट राजीनामा दिन भनेपछि शाक्यले समेत सरकारलाई सहयोग गर्न अर्को कुनै ठाउँमा काम गर्ने गरी पद छान्न तयार छु र आफूलाई अमान्यपूर्वक हटाउन खोजियो भने अदालत समेत जान सक्ने बताएका थिए। तर कतिपयले भने काम गरेको 6 महिना पनि नपुग्दै शाक्यलाई असक्षम साबित गर्न खोजेको भन्दै वर्तमान सरकार नै ऊर्जा मन्त्रीको आलोचना समेत गरेका छन्। यसरी शाक्य गैरकानुनी र अमानवीय रूपमा हटाउन खोजे देश, संस्था र व्यक्तिमाथि हुने गैर संवैधानिक कार्यमा कानुनी उपचार खोज्नुपर्ने धेरैको बुझाइरहेको छ। यति पहिलो पटक 19 भदौ 2073मा 4 वर्षको लागि प्राधिकरणको कार्यकारी निर्देशक भएर आउँदा 18 घण्टासम्म रहेको लोड सेडिङ हटाएर कुलमान घिसिङले सर्वसाधारणको मनमा छुट्टै स्थान बनाएका छन्। देउवा सरकारले घिसिङलाई प्राधिकरणको दोहोऱ्याउने भनेपछि सर्वसाधारण हर्षित भएका छन्। घिसिङको कार्यकाल गत वर्ष भदौ 29 गते सकिएपछि।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा उनलाई प्राधिकरण कार्यकारी निर्देशकमा दोहोऱ्याउन वञ्चित गरिएको थियो। सामाजिक सञ्जालदेखि बौद्धिक वर्गलेसम्म लोड सेडिङ अन्त्य गरेको विद्युत प्राधिकरण नाफामा लैजान सफल भएको घिसिङलाई नै एक कार्यकाल थप्नुपर्ने बताए पनि आवाज उठाए पनि ओलीले उनलाई पुनर्नियुक्ति दिएका थिएनन्। पुनर्नियुक्तिको माग गर्दै शान्तिपूर्ण सडक आन्दोलन हुँदा समेत ओली सरकार दमन गरेको थियो र सर्वसाधारण घाइते हुन थालेपछि घिसिङले विज्ञप्ति जारी गरी आन्दोलन रोक्न आग्रह गरेका थिए। उता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू दृढताका साथ अगाडि बढ्ने भएकाले कसैको टाँगामुनि नछिर्ने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै आफू निकट अनेरा सबैले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले भने, हामी दृढताका साथ अगाडि बढ्छौँ, कसैको टाँगामुनि छिर्नेवाला छैनन्, अँध्यारो सुरुङतर्फ जानेवाला छैनौँ, तानाशाही प्रवृत्तिसँग झुकेर अहङ्कारीलाई मात दिएर अगाडि बढ्छौँ। साहसी र बहादुर भएर अगाडि बढ्ने भएकाले जायज कुरामा नडराई सत्य र न्यायको बाटोमा लाग्ने उनको भनाइरहेको थियो। फ्लोर क्रस गरेर माओवादी केन्द्रका मुख्यमन्त्रीलाई जोगाएका आफू निकटका कर्णालीका 4 सांसदले बहादुरी देखाएको टिप्पणी गरेका छन्। नेता नेपालले भने कर्णालीका साथीहरूले कायरता देखाउनु भएन, उहाँहरूको जितको पद खोसिएको छ, साधारण सदस्य समेत खोसिए पनि उपनिर्वाचनबाट उहाँहरूलाई कसरी जिताएर फेरि ल्याउने भन्ने जिम्मेवारी मेरो हो। नेकपा एमालेको संस्थापन पक्ष मात्र सम्मिलित केन्द्रीय कमिटी बैठकले पार्टीको संरचना फेरबदल गर्ने र सबैजसो अधिकार अध्यक्षलाई केन्द्रित गर्ने गरी तयारी गरेको विधान संशोधन प्रस्ताव स्वीकृत गरेपछि एमालेको आन्तरिक एकता प्रयास बिथोलिएको छ। आफूहरूको सहभागिता बिना नै एमाले बैठक गरेर निर्णयलाई माधव पक्षले एकलौटी रूपमा पार्टी कब्जा गर्ने अध्यक्ष केपी शर्मा ओलीको रणनीतिको रूपमा व्याख्या गरेको छ। साउन 25मा ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको केन्द्रीय कमिटी बैठकले संघीय संरचना अनुरूप पार्टी संरचना बनाउने र अध्यक्ष तथा केन्द्रीय सदस्य मात्रै महाधिवेशनबाट निर्वाचित गर्ने गरी तयार गरिएको विधान संशोधनको प्रस्ताव अनुमोदन गरेको हो। अब यो प्रस्ताव तल्लो तहका कमिटीमा लगेर देशव्यापी छलफल चलाउने र आएका सुझावसहित भदौ 27 र 28 गते विधान अधिवेशनमा प्रस्तुत गरिने पार्टी प्रवक्ता गेवालीले बताएका छन्। पार्टी पदाधिकारी भन्ने केन्द्रीय कमिटी चयन गर्ने विधि प्रस्तावमा समेटिएको छ। एमाले भित्र विवाद उत्कर्षमा पुगेको बेला केन्द्रीय कमिटीले अनुमोदन गरेको यो प्रस्तावले पार्टीभित्र विवाद थप चर्काएको नेता पक्षका नेताहरूको बुझाइरहेको छ। एमाले उपाध्यक्ष एवं माधव नेपाल निकट नेता युवराज गेवाली ओली पक्षका पछिल्ला गतिविधिले पार्टी एकता प्रयास खलबलिएको बताएका छन्। स्थायी कमिटी र केन्द्रीय कमिटीमा लामो छलफल गरेर एकतामा प्रभावित गर्ने कुनै क्रियाकलाप नगर्ने र विवाद समाधानको निष्कर्षमा पुर्याउने संस्थागत निर्णय गरेर प्रयास भइरहेको बेला उहाँहरूले जानी जानी अवरोध सिर्जना गर्नुभएको बताएका छन्। यसले पार्टी विभाजनमा सहयोग गर्छ गेवालीले भने, तर अहिले ढोका बन्द भयो, सम्भावना टुट्यो भन्ने अवस्था पुगिसकेका छैनौँ। पार्टी एकतामा गम्भीर नै रहेका छौँ। ओली पक्षको गतिविधि हेर्दा पेलेरै जाने नीति लिएको देखिएको गेवालीले बताएका छन्।